इपिडेमियोलोजी तथा रोग नियन्त्रण विभागको तथ्याङ्क अनुसार 2072 सालमा विभिन्न 32 जिल्लामा 222 जना स्क्रब टाइफसका बिरामी देखा परेकोमा सोही वर्ष 6 जनाको मृत्यु भएको थियो। त्यसयता स्क्रब टाइफस रोगको संक्रमण बढेको छ। सन् 2018मा यो रोगको संक्रमण 1098 जनामा पुष्टि भएकोमा 4 जनाको ज्यान गएको विभागको तथ्याङ्क छ। चिकित्सकहरूका अनुसार यो सामान्य रोग हो, तर रोग सजिलै पत्ता लाग्दैन र उपचारमा ढिलाइ भए बिरामीको मृत्यु हुन्छ।
स्क्रब टाइफस हामी कहाँ गत 2-3 वर्षदेखि चाहिँ यो रोग अलिकति बढी चाहिँ चर्चामा आएको हो। यो हामीले चाहिँ यो महाभूकम्पपछि चाहिँ देख्न थालिएको प्रायः जसो। यो चाहिँ विशेष गरेर यो मुसाको शरीरमा बस्ने एक किसिमको एउटा किरा हुन्छ, त्यो किराबाट चाहिँ सर्ने हो र त्यसको संसर्गमा आउँदा सर्छ। त्यो स्क्रब टाइफसको हामीले तथ्याङ्क हेऱ्यौँ भने हामीसँग जम्मा गत उसमा एक वर्षको चाहिँ 232 जना चाहिँ यसबाट सङ्क्रमण भएको र 4 जनाको मृत्यु भएको भन्ने तथ्याङ्क छ।
अध्ययन अनुसार यो रोग उत्पन्न गर्ने माइट सामान्यतया मुसाको कानमा गएर बस्ने रगत चुसेपछि जिउने र यही माइट नामक परजीवीको माध्यमबाट मानिसमा स्क्रब टाइफस सर्ने गरेको छ। माइट मार्फत ओरेन्सिया सुसुगामोसी जीवाणु शरीरमा प्रवेश गरे व्यक्तिमा यो रोगको संक्रमण सुरु हुन्छ, जुन रोग सन् 1930मा पहिलो पटक जापानमा पहिचान भएको थियो। विशेष गरी जङ्गल तथा झाडीमा हिँड्ने र घस्रिने क्रममा रोगको जोखिम बढी हुन्छ, जुन रोगको जीवाणुले मस्तिष्क, कलेजो, फोक्सो आदिमा संक्रमण फैलाउँछ र यस्ता बिरामी बहुअङ्ग विकार अर्थात् मल्टी अर्गान डिसअर्डरको अवस्थामा पुग्छन्।
मुसामा पर्ने किर्नाले सार्ने गर्दछ। किर्नाको टोकाइ, लार्भा स्टेजको किर्नाले टोक्दाखेरि सर्ने एक किसिमको रोग हो र यो रोग तपाईँको एकदमै ठुलो ज्वरो आउने, टाउको दुख्ने, मासु करकरी लुच्ने, जोर्नी दुख्ने, त्यसपछि आएर आँखा रातो हुने, त्यस्ता किसिमका लक्षण लिएर आउँछ र यसले कहिलेकाहीँ हाम्रा जति पनि इन्ड अर्गानहरू भन्छौँ हामीले, तिनीहरूमा समस्या ल्याउन सक्छ र कहिलेकाहीँ फेटालिटी, मान्छेको मृत्यु पनि हुन सक्छ।
चिकित्सकका अनुसार माइट नामक परजीवीले टोकेपछि व्यक्तिमा स्क्रब टाइफसको लक्षण देखिन 5 देखि 20 दिनसम्म लाग्छ। लगातार टाउको दुख्नु, शरीरमा रातो बिमिरा देखिनु, जीवाणुले टोकेको ठाउँमा रातो डाबर देखिनु र डाबरको बीचको भाग कालो हुनु यो रोगको लक्षण हो। कुनै कुनै अवस्थामा शरीरका विभिन्न भागबाट रक्तस्राव हुने र रक्तनलीभित्रै रगत जम्ने, फोक्सोमा निमोनिया हुने, मुटुको मांसपेशीमा खराबी उत्पन्न गर्ने, मृगौलाको काममा खराबी देखिने र बेहोसी हुने जस्ता लक्षण बढी खतरनाक मानिन्छ, जसको समयमै उपचार नभएमा व्यक्तिको मृत्यु हुन्छ। सामान्यतया मानिसबाट मानिसमा नसर्ने स्क्रब टाइफसको संक्रमण यकिन गर्न समयमै रगत परीक्षण गर्न र घाँस भएको भूमिमा बस्दा सचेत रहन चिकित्सकहरूले सुझाव दिएका छन्, जहाँ स्क्रब टाइफसको परजीवी छालामा टाँसिने जोखिम उच्च हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथ रूपेश यादव, काठमाडौँ।